एकदम अप्ठ्यारो छ, पछाडि यस्तो छ, अगाडि यस्तो छ।
देवताहरूलाई धरतीको यो ठाउँ घुमाइदिए भोलि नै स्वर्गबाट बसाइसरी सबै देवता यहाँ आउनेछन्। राजा वीरेन्द्रले चाइनासँग नडराई दाबी गरी नेपालमा गाभेको यो भ्याली हजारौँ वर्षसम्म पृथ्वीबाटै ओझेलमा थियो।
हिँड्दा हिँड्दै यो लार भन्ने ठाउँ आइपुग्यो।
बिसाउन एउटा होटलमा छिरियो, त्यहाँ मान्छे हुनुहुन्न रहेछ, सबै किरा टिप्न अहिले।
हिडन भ्याली भनेर चिनिने गोर्खाको चुम भ्यालीको यात्रामा लैजाँदैछौँ तपाईँलाई हामी आज। 5% नेपालीले मात्र सुनेको यस चुम भ्यालीलाई देखाउनेछौँ दुनियाँको सामु।
छिटो यो खोला तरेर पारी जानुपर्छ यो गाउँतिर। पानी परिसक्यो हो।
कुर्सीको पेटी दह्रो बाँध्नुहोला, यात्रा लामो हुनेछ। यो हो नेपालको सुदूरपूर्व भारतसँगै टाँसिएको झापाको काँकरभिट्टा। यहाँबाट सचिन नेउपाने सर र म साँझको गाडी चढ्यौँ। महेन्द्र राजमार्ग 470 किलोमिटर पश्चिममा पर्ने यो विशाल सहर चितवनको भरतपुरमा हामी भोलि बिहान पुग्यौँ। यहाँबाट महेन्द्रलाई छोडी बस पृथ्वी राजमार्ग समाति उत्तर लाग्यो। भरतपुरबाट 75 किलोमिटरमा यो सुन्दर बजार मलेखु पुग्यौँ हामी। यहाँ उत्रिएर त्यो बसलाई बाई बाई गऱ्यौँ हामीले। मलेखुबाट अर्को बसमा चढेर हामी मलेखु धादिङबेसी सडक उत्तर लाग्यौँ। केही साँगुरो बाटो तर छेउछाउको साह्रै सुन्दर र रमाइलो गाउँ बेसी छिचोल्दै 20 किलोमिटरको दूरी यस बसले हामीलाई 40 मिनट जति लगाएर धादिङ बेसीमा उतारिदियो।
अहिले हामी धादिङ बेसीमा छौँ। यो धादिङ जिल्लाकै सदरमुकाम पनि हो। यो स्थान भनेको चाहिँ मलेखुको चाहिँ जुन फुर्के खोला पुल छ त्यहाँबाट करिब 19 किलोमिटरमा चाहिँ यो स्थान पर्दछ। अब हामीले चाहिँ यहाँबाट चाहिँ फेरि आरुघाटको लागि चाहिँ बाटो लिनुपर्ने हुन्छ। यहाँबाट चाहिँ सार्वजनिक यातायात मजाले पाउँछ। यहाँबाट हामीले सार्वजनिक यातायातको चाहिँ प्रयोग गरेर हामी आरुघाट पुग्नेछौँ र फेरि आरुघाटबाट चाहिँ फेरि हामीले जगतको लागि अर्को गाडी लिनुपर्ने अवस्था छ।
धादिङ बेसीबाट आरुघाट जाने गाडीको टिकट हामीले लिइसक्यौँ र बस लाग्ने ठाउँमा पनि आइसक्यौँ। यहाँबाट अब हामीले गाडी चढेपछि यसले 3 घन्टामा हामीलाई आरुघाट पुर्याउँछ। कता रहेछ सिट? त्यो हो, त्यहाँ हो। भनेअनुसार यसरी पछाडिको सिटमा ठ्याक्कै बस्न चाहिँ पाइयो। साथीहरू पनि हुनुहुन्छ। आरुघाटबाट
सही सही सही।
धादिङ बेसीबाट आरुघाटको गाडी चढियो। अब गाडी कुद्छ है त।
धादिङ बेसीबाट हामी फेरि अर्को बस चढेर आरुघाट मार्ग आरुघाटतिर लाग्यौँ। धादिङ बेसीसम्म धादिङ थियो भने अब हामीले गोर्खा जिल्ला टेकिसक्यौँ। गोर्खाको आरुघाट नामी ठाउँ, सानोमा कतै कविता कथामा सुनेको ठाउँ आज आएर पुग्दैछौँ हामी। धादिङ बेसीबाट आरुघाट 40 किलोमिटरको दूरी, करिब 3 घन्टा लाग्नेछ हामीलाई। त्यहाँ उत्रिएर फेरि जगत भन्ने ठाउँको अर्को गाडी समाउनु पर्ने हुन्छ हामीले।
जतिवटा चढ्यो त्यतिवटा।
दुईटा चाहिँ गरिदिनु, दुईटा चढ्यो।
आरुघाटमा आरु चाहिँ नपाइने रहेछ, आँप चाहिँ पाइयो। आरुघाटमा आरु चाहिँ पाइएन, अङ्गुर र आँप किनियो। दुई खाले फलफुल एकैचोटि खाने भयो।
के हुन्छ दुई खाले आँप खाएको चाहिँ साह्रै नमिठो आउँछ।
होइन, अब किनेको चाहिँ खिची, अब खाएको चाहिँ कसरी नखिची? आँप खायो भने साँपले टोक्दैन नि। ल यहाँ मानबहादुर दाईको हामीले गाडी भेट्यौँ।
अब हामीले यो गाडीबाट बिचमा अड्किनु परेन। कुन ठाउँ थियो हाम्रो यो राख्नु त?
हाम्रो चाहिँ
होइन
जगत जानको लागि चाहिँ हामीले माछी खोलाबाट अर्को गाडी लिनुपर्छ भन्ने सुनेका थियौँ, तर के भइदियो भने दाजु चाहिँ ठिक्क जगतै पुग्ने भएको कारणले हामी सिधै यहाँबाट नै जगत पुग्न पायौँ। अब यो चाहिँ हाम्रो भाग्य हो।
आज हामी चाहिँ सिधै जगत पुग्ने भाग्य लिएर आएको रहेछौँ होइन। दाइले सामान पनि टाइट गरेर फाइट तरिकाले बाँधिसक्नुभयो। 2:45 बज्यो, हाम्रो गाडी हिँड्यो। 5 घन्टा जति लाग्छ होला हामीलाई जगत पुग्न।
जगत पुग्न
त्यहाँ पुग्दा रात परिसक्छ, त्यहाँबाट माथि जान भ्याइँदैन, बास फिल्म जान भ्याइँदैन, बास जगतमै हुन्छ र भोलि उठेर त्यहाँबाट उताको यात्रा हाम्रो सुरु हुन्छ।
फिल्म जान भ्याइँदैन।
मिजासिला दाजु मानबहादुर गुरुङ उहाँको गाडीमा हामी बस्यौँ। आरुघाट जगत सडक खण्ड उत्तर जगततर्फ जाँदैछौँ हामी। यो रुटमा कम्ती गाडी भेटिने र धेरै बेर गाडी कुर्नुपर्ने अवस्था रहेछ। विश्वको आठौँ अग्लो हिमाल मनास्लु हिमालको यात्रामा हिँडेका हौँ हामी, तर त्यसभन्दा पहिला चुम भ्यालीको परिक्रमा गर्नेछौँ। यो चुम भ्याली सुन्दर त छँदैछ, साथमा अचम्म र अनौठो पनि छ अनि यसको इतिहास त झनै अचम्मको।
यहाँ न्याउली झर्ना अगाडि अलिकति बाटो बन्दै गर्दा, बाटो डोजरले खन्दै गर्दाखेरि थोरै बाटो अवरुद्ध भएर यहाँ गाडी रोक्नु पर्यो हाम्रो। न्याउली झर्ना भन्ने ठाउँमा हामी आइपुग्यौँ। अगाडिपट्टि बाटो बन्दैछ, डोजरले बाटो खन्दैछ, त्यही भएर एकछिनको लागि बाटो बन्द भएको छ। ठ्याक्कै अगाडिपट्टि न्याउली झर्ना चाहिँ एकदम ठुलो माथिबाट खसेको र पछाडिपट्टि हाम्रो बुढी गण्डकी।
माछा खोला
गोर्खाको हिमाली गाउँपालिका चुमनुब्रीमा पर्ने यस चुम भ्यालीको भ्रमण गर्न चुमनुब्री गाउँपालिका अध्यक्ष निमा सरले सहजीकरण गराइदिनुहुनेछ हामीलाई।
साँझको 5 बज्यो, खोलाबेसी भन्ने ठाउँ आइपुग्यौँ। यहाँ एकछिन हाम्रो गाडी बिसाएको छ सामान अनलोड गर्नको लागि। बिस्तारो बिस्तारो कुद्दैछौँ, त्यति हतार गरेको छैन। अझै यहाँबाट खोलाबेसीबाट 1 घन्टा लाग्छ ठ्याक्कै हाम्रो जगत पुग्नलाई। त्यहाँ पुग्दाखेरि 6 बज्छ होला या 6:30 पनि बज्छ साँझको। त्यहाँबाट उता जान सकिँदैन, साँझ पर्छ, जङ्गलको बाटो, खोलाको बाटो। जगतमै हामी बस्छौँ र भोलि बिहान उठेर फिल्म भन्ने ठाउँको लागि हिँड्छौँ। थोरै अगाडि बढेपछि यहाँ हामी तातोपानी भन्ने स्थानमा आयौँ। खोलाको किनारमा यो बाटोकै भित्ताको चाहिँ एउटा पहराको कोप्चामा माथिबाट पानी आउँछ, तल जम्मा हुन्छ, तातो पानी छ। 3वटा धारा छन्, एउटा मनतातो, एउटा अलि तातो र एउटा अलि धेरै तातो। यहाँ चाहिँ मान्छेहरूले आएर नुहाउने ओर्ने गर्छन् र छाला सम्बन्धी सबै रोग हटेर जान्छ यहाँ नुहाइसकेपछि।
कस्तो छ?
यहाँ मनतातो पानी छ, धेरै तातो छैन, मनतातो छ। यहाँ यो पानीले स्नान गर्नेले यहाँ स्नान गर्ने, डुबुल्की मार्नेले यहाँ डुबुल्की मार्ने।
त्यहाँ चाहिँ बेसी तातो होला सायद,
यहाँ अलिकति बढी तातो छ, उताको यो अलिक बढी तातो छ, पल्लो छेउको झन् तातो हुने रहेछ।
पल्लो अझै बेसी तातो छ अरे।
यहाँबाट बढ्दै जानेछ टेम्परेचर। छाला सम्बन्धी सबै रोग एकैतालमा चट्ट।
तल बगेको छ बुढी गण्डकी।
यो नारायणीको एक सहायक नदी हो। मोटर बाटो जोखिम छ, सतर्कतापूर्वक चलाउँदै हुनुहुन्छ दाइले। दिन ढल्नै लाग्यो आजको पनि, सायद अब त जगत आइपुग्ने बेला भयो होला।
हिजो बेलुका 6 बजी झापाबाट गाडी चढेको, अहिले बेलुका 7 बजी यहाँ गाडीबाट उत्र्यौँ।
6:30बाट उँभो भयो, 7 बज्न लाग्यो।
7 बज्न लाग्यो, 25 घन्टा गाडीको यात्रा भएछ। बिचमा अलिकति थोरै निदाउने मौका पनि पाइयो। अब जगत भन्ने ठाउँमा उत्र्यौँ, यहाँ हाम्रो बास हुन्छ र भोलिबाट हाम्रो पैदल यात्रा लगभग 15 दिने पैदल यात्रा हो यो।
यता चुम भ्याली जोड्दाखेरि त अझै 18 दिनसम्म हुनसक्छ सायद, होइन?
हो, त्यहाँबाट लार्के पास काटेर उतापट्टि कुन ठाउँ?
हेरौँ। उतापट्टि भनेको चाहिँ मनाङको धारापानी निस्किने हो। अब यसै चाहिँ हिँड्दाखेरि चाहिँ 8 दिन जतिको चुम भ्याली सहितको मानिन्छ। हामी चाहिँ अब अलि ढिलो गरेर हिँड्छौँ, धेरै क्षेत्र समेट्दै सायद।
माथिल्लो जगत पुग्नलाई आधा किलोमिटर जस्तो रहेछ, तर उकालो बुढी गण्डकीको किनारै किनार माथि डाँडामा साँझ झ्यापै पऱ्यो, त्यहाँ पुगिसक्दा साँझै झ्यापै पर्ने रहेछ। गाडी तलै रोक्यो, लुवाबाट अँध्यारो जङ्गल जस्तो अलिकति ठाउँ आयो। Manaslu Shanti hotel and lodge, हामी दुईजना छौँ, जाउँ न त सर यतै। ल
ल, कस्तो छ रुमहरू यसो देखाइदिनु होला।
105 नम्बर कोठामा आइ। ल यो ठिकै छ होइन?
होइन, ठिक छ।
ठिक छ, यति त हो जिन्दगी।
यो हो जगत। दुवैतिर अग्ला अग्ला चट्टानी पर्वतहरूको गहिरो खोजबीच बुढी गण्डकी नदीको तिरैमा चेपारो गरी बसेको गोर्खाको एउटा सानो र सुन्दर गाउँ। चुमनुब्री गाउँपालिका अन्तर्गत पर्ने यो जगत गाउँसम्म यातायातको लागि कच्ची सडक आइपुगेको छ भने यहाँबाट सुरु हुन्छ लामो पैदल यात्रा चुम भ्याली र मनासलु सर्किटको लागि। गुरुङ र घले जातिको बाहुल्यता भएको यस जगतमा गुरुङ भाषा चलचित्रका सुपरस्टार विरूप घलेको घर पनि यहीँ पर्दछ।
जगतमा हामी बिहानै उठ्यौँ, हामीले चिया नास्ता अलिकति लियौँ र यो जगतबाट अब हामीले हिँड्नुपर्छ। सबैभन्दा पहिला हामी चुङ भ्याली चढ्छौँ, त्यहाँबाट उत्रेर बेस क्याम्प जान्छौँ अनि बेस क्याम्पपछि लार्के पास क्रस गरेर हामी मनाङ निक्लिन्छौँ। चाम भनिँदो रहेछ यो गाउँलाई। चाम गाउँबाट हामी अगाडि बढ्दैछौँ। यो बुढी गण्डकी तरेर पूर्वपट्टि डाँडामा पुगेपछि फिलिम भन्ने गाउँ आउँछ। यो चाम भन्ने गाउँ चाहिँ 1440 मिटर उचाइमा रहेको रहेछ। 2 घन्टाबाट अलिक बढी हिँड्यौँ हामी तल जगतमा र ठ्याक्कै यो फिलिम गाउँमा हामी आइपुगेका छौँ। यो एउटा सुन्दर ठाउँ, यहाँनिर हाम्रो भोजनको व्यवस्था गर्छौँ हामी र खाना खाएर अगाडि बढ्छौँ। हो बडा, कता के रहेछ यता?
यहाँबाट भ्यू मजाको देखिने रहेछ। यता गाउँ फिल्म, यता बुढी गण्डकीको दृश्य, डाँडा काँडा भिरपाखा।
हो, यो गाउँ।
फिल्म झट्ट सुनिँदा चलचित्रवाला फिल्म भनेको हो कि जस्तो सुनिने, तर वास्तविकता त्यही नै हो। उहिले उहिले यहाँका चलचित्र प्रेमी युवा ठिटाहरूले टाढा सहरबाट भिसिडी र डिभिडी प्लेयर ल्याई 14 इन्चको सादा टिभीमा गाउँभरिका मान्छेहरूलाई फिल्म देखाउँथे रे। त्यही भएर यो ठाउँ गाउँको नाम फिल्म रहन गएको रे। यस पहाडी क्षेत्रको अलि विकसित, सुविधायुक्त र केही बजारीकरण भएको ठाउँ चुमनोब्री गाउँपालिकाको पालिका कार्यालय पनि यहीँ नै छ। पालिका अध्यक्ष निमा सरलाई हाम्रो यो यात्रा जुराइदिनु भएकोमा हार्दिक आभार, तर उहाँसँग भेट्न भने सकिएन, विशेष कामले जिल्ला बाहिर जानुभएको रहेछ।
यो फिल्म भन्ने ठाउँमा हामीले खाना खायौँ र एकछिन आराम गऱ्यौँ। 1.5 घन्टा जति लाग्यो यहाँ हामीलाई। यहाँबाट हामी अब अगाडि बढ्यौँ है त। हौ साथी, के रहेछ हौ यहाँ?
यहाँ चाहिँ पारि भिरमौरी हेर्नु सकिन्छ कि यहाँबाट ऊ त्यो कालो कालो।
भिरमौरी? ए त्यो तल? लु त आराम गरेको एकछिन जिन्दगीमा। लु भन्नु त एउटा। ल
आइपुग्यो।
है, त्यहाँ त्यो एउटा पड्डाको इन्टरभ्यूले के गरेको के गरेको।
किन ढिलो भयो?
फिल्म भन्ने गाउँबाट आधा घन्टा जति हिँड्यौँ। आधा घन्टामा यहाँ अर्को एउटा सुन्दर गाउँ आयो, चिसापानी भनिँदो रहेछ यो गाउँलाई। एकदमै सुन्दर गाउँ छ। चिसापानीमा आएर चिसो पानी भस्मे डनको चस्मा खोलेर खाइन्छ। ल है, चिसापानीमा चिसो पानी खाएर अगाडितिर हिँड्यो। अब यहाँबाट उताको स्टेसन के आउँछ सर?
एक्लै भट्टी,
एक्लै भट्टी,
एक्लै भट्टीमा चाहिँ टट्टी नगरिकन हिँड्नुपर्छ।
नाम चाहिँ थाङ्गोको हो, एक्लै भट्टी।
एक्लै भट्टी उतै हो।
हामीले बाटो छोड्ने ठाउँ पनि त्यही हो।
बुढी गण्डकी पारी पानसिङ भन्ने गाउँ देखिन्छ। त्यो पानसिङ गाउँदेखि ठ्याक्कै अपोजिटपट्टि पूर्वपट्टि हो यो चिसापानी गाउँ। एउटा झोलुङ्गे पुल देखिँदैछ। गोर्खा जिल्लाको सबैभन्दा लामो पुल हो यो। जुनै पनि पुलको क्याटेगोरीमा सबैभन्दा लामो झोलुङ्गे पुल। हामी अगाडि बढ्दैछौँ। यो बुढी गण्डकी तरेर दाहिनेपट्टि आयौँ हामी। बुढी गण्डकी हाम्रो देब्रेपट्टि छ, तल पारीपट्टि पत्थरको पहाडमा मान्छेहरूले त्यो पहाड खोपेर बाटो बनाउँदैछन् त्यहाँनिर। यस्तो भिरमा, त्यो पारी भिरमा हो बाटो बनिँदैछ। हौ दाजु, के छ हाल? ठिक छ? हौ साथी, के बस्ने चौतारी आयो त यहाँ?
चलेछ यार यहाँ शीतल मजा आएको छ।
हैट जिन्दगीमा झरना अहिले सुकेको, यदि बर्खामा हो भने यस्तो पानी आउँछ जिन्दगीमा गुटुङ टुङ टुङ यहीँसम्म आइपुग्ने हुन्थ्यो अरे भन्ने कुरा चाहिँ यहाँ जानकारीमा आयो। हामी मनासुलु ट्रेलमै छौँ। तल छ खोला बुढी गण्डकी, अलि परबाट एउटा बाटो छुट्छ दाहिनेपट्टि। यो मनासुलु ट्रेल छोडेर दाहिनेपट्टि हामी उक्लिन्छौँ र आज गएर हामी बस्छौँ एउटा गाउँमा। गाउँको नाम के पो, लोक्पा भन्ने गाउँमा गएर हामी बस्छौँ र भोलि त्यहाँबाट जान्छौँ चुङ भ्यालीको लागि। चुङ भ्याली एकदमै रमणीय गाउँ ठाउँ हो यो गोर्खाको। चुङ भ्याली घुम्छौँ, फेरि फर्किन्छौँ र आएर यही मनासलु ट्रेललाई पक्रिन्छौँ र मनासलु हिमालतिर जान्छौँ। एउटा ठुलो पहिरो आयो दाहिनेतिर, माथिबाट पहिरो आएको छ, तल खोला छ, एकदमै भिड छ, जोखिम नै छ, एकदम मिलाएर हिँड्नुपर्छ। माथि माथि माथिबाट आएको छ पहिरो। ल 2 मिनट चाहिँ आराम गरौँ।
कति समय लाग्छ?
हौ दाजुले यहाँ त के पो गर्नु हुँदैछ,
यहाँ ब्लेड।
ब्लेडलाई उद्याउनु हुँदैछ।
हजुर।
अह जिन्दगीमा
अब 1 घन्टा लाग्छ अरे अगाडि, 1 घन्टा।
1 घन्टा अझै। के ठाउँ अरे यो?
घमपुल।
घमपुल। हैट, घमपुल भन्ने ठाउँमा आएर एकछिन चाहिँ बसौँ, त्यहाँबाट फेरि हिँड्नलाई कम्मर कसौँ। अब हामी यहाँ आइपुग्यौँ दो बाटो यहाँबाट। यो हामी यतापट्टि गइयो भने यो पुल तरेर पारी भित्ता हुँदै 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 मनासलु बेस क्याम्प जान्छ भने अहिलेलाई हामी यतापट्टि यही मार्ग हुँदै चुङ भ्यालीको लागि जान्छौँ र त्यसपछि हामी फर्केर आएर मनासलु जानेछौँ। हामी के भ्याली प्रवेश गरियो?
चुम भ्याली
तुसुम भ्याली लेख्यो त्यहाँ, टिची नपढ्नु।
छैन।
अह ल जिन्दगीमा चुङ भ्यालीको धरतीमा प्रवेश गरियो। चुङ क्षेत्र प्रवेश गरिसक्यौँ। थोरै थोरै उकालो आयो। हामीले बुढी गण्डकीलाई देब्रेपट्टि छोडेर सुई सुई अगाडि बढ्दैछौँ। पछाडि साथीहरू आराम आरामले आउँदै हुनुहुन्छ। अब चार पाइला हिँड्दै बस्दै, चार पाइला हिँड्दै बस्दै पारा यो हो, अनि गलिँदैन। हैट, साथी हो, ल त आउँ त आउँ त, छिटो छिटो आउँ। अब ठ्याक्क साथले चाहिँ गाउँ पुगेर आफ्नो नाउँमा। अब के रहेछ त्यो? पानी छैन? ओइ पानी छैन? लु भन्नु त, फेरि भट्टीमा बसे स्टाइल हो नि त। को मान्छे, को मान्छे?
हेलो हेलो, नमस्ते नमस्ते मेरो।
नमस्ते गरौँ, नमस्ते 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 गरौँ। ए आउँदैछ। बिहान 9:30मा हामी जगतबाट हिँडेको, अहिले 5:30 बज्यो, 8 घन्टा लागेछ यो लोक्पा भन्ने गाउँसम्म आइपुग्नलाई। यहाँ हाम्रो आज बास हुन्छ र भोलि बिहानै हामी उठेर चुम भ्यालीको लागि यहाँबाट हिँड्नेछौँ।
लोक्पा चुम भ्यालीको प्रवेशद्वार पसिसकेपछि आउने पहिलो गाउँ। हामीलाई तल जगतबाट सँगै लिएर आउने युवा 6 नम्बर वडा अध्यक्ष सरोज लामाको घर। यो चुम भ्याली शाकाहारी भूमि हो। यहाँ कसैले निर्दोष पशु या पन्छीलाई काटेर मारी त्यसको मृत शरीरको तरकारी पकाएर खाएमा 20 वर्षसम्म कैद हुन्छ। पशुलाई पिटे मात्र पनि ठुलो सजाय छ। मनैदेखि नमन छ यस क्षेत्रका बौद्धिस्ट धर्मगुरुहरूप्रति र यो कानुन मानिदिने गाउँलेहरूप्रति।